गोसाइकुण्ड टिभी।
दर्शकवृन्द नमस्कार, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा कोरोना भाइरसको बारेमा विभिन्न प्रेडिक्सनहरू पनि भइरहेका छन्। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त कोरोना भाइरसलाई जित्न यति धेरै हम्मे हम्मे परिरहेको छ, युवाहरू पनि बितिरहेको देख्दा अनि वृद्धहरू बितिरहेको देख्दा, एउटै परिवारमा धेरै इष्टमित्र बितिरहेको देख्दा हामी सबैको मन दुखित हुन्छ। पक्कै पनि सरकारको लागि, विश्वको लागि र अरूको लागि गणनामा एकजना थपिएला, तर त्यो परिवारको लागि भने एउटा मियो गुमेको अनुभव हुन्छ। त्यो परिवारको लागि भने जीवनभरका लागि नपुरिने एउटा खाटो बन्छ, कसैको मृत्यु अनि कसैको बिरामी पर्नु पर्दा। पनि यस्तो जटिल महामारीको प्रेडिक्सन यहाँहरूमाझ धेरै पहिलादेखि नै हामीले ज्योतिषीय दृष्टिकोणबाट गर्दै आइरहेका छौँ र आजको दृष्टिकोणमा, आजको श्रृङ्खलामा चाहिँ यो विषय किन महत्त्वपूर्ण छ भन्नुहोला भने कोरोना भाइरसको भ्याक्सिन अझैसम्म पनि प्रचुर मात्रामा विश्वभर प्राप्त भइरहेको छैन। भ्याक्सिनका कुराहरू, डोजहरू आइरहेका छन्, तर त्यति धेरै ट्याब्लेटको रूपमा अरू औषधिको रूपमा प्राप्त भएका छैनन् भने आजको श्रृङ्खला भने के गर्ने त? किनभने तपाईँ हामीभित्र एउटा इम्युन सिस्टम यानि कि प्रतिरक्षा प्रणालीलाई अलिकति मजबुत बनाउनको लागि के गर्ने, यो विषयमा हामी चर्चा गर्दैछौँ आजको श्रृङ्खलामा। दर्शकवृन्द, कुरा के हो भने सबैभन्दा पहिला यस्तो टिप्स यहाँहरूलाई म बताउँछु, यो 15वटा कुरा जसले तपाईँहरूलाई आफैभित्र रोगसँग लड्ने शक्ति तपाईँलाई वृद्धि गराउनेछ। किनभने कोरोना भाइरस लगायत अरू भाइरसहरू संसारमा उपस्थित भइसकेपछि, आइसकेपछि त्यति चाँडो डिलिट हुँदैन, त्यति चाँडो जाँदैन भने त्यसलाई हामीले आफूभित्र भएको प्रतिरक्षा प्रणाली वृद्धि गरेर जित्नुपर्ने हुन्छ। भने अब त्यस्तो भ्याक्सिन यानि कि त्यो नेचुरल भ्याक्सिन कसरी उत्पादन गर्ने त? हामीसँग सहजै रूपमा नेचुरल भ्याक्सिन पनि छ, पनि त्यो भ्याक्सिनलाई कसरी प्रयोग गर्ने त भन्ने यो विषय रहनेछ। यानि कि प्राकृतिक उपचार के हो त अब कोरोना भाइरस लगायत अरू भाइरसबाट बच्नको लागि? दर्शकवृन्द, एक नम्बरमा हो जिन्दगीमा दुःख आपद परिरहेका कुराहरू हुन्छन्। तपाईँले ती दुःख आपद कुराहरूलाई अथवा संसारको जति पनि गतिविधिलाई एउटा नाटक हो, एउटा क्षणिक हो, संसारमा अरूको लागि दुःख गरेर रोएर हुँदैन भन्ने कुरालाई विचार गरिदिनुहोस्। सकभर आफू आफूमा खुसी हुन प्रयास गर्नुहोस्। यानि कि तपाईँभित्र थोरै मात्र हाँस्नुभयो भने, थोरै मात्र तपाईँ खुसी हुनुभयो भने तपाईँभित्रका धेरै सेल्सहरू आफै इन्क्रिज हुन्छन्, आफै वृद्धि हुन्छन्। त्यो सेल्सले तपाईँलाई राम्रो काम गर्छ। तपाईँ जति रिसाउनुहुन्छ, जति दुःखी हुनुहुन्छ, त्यो रोगले भन्दा बढी आक्रमण त्यसले तपाईँलाई गर्छ। यो कुरा डाक्टरहरूले पनि बताइराख्नु भएको छ। दोस्रो नम्बर छ, कोरोना भाइरसको सन्तास भएको बेलामा मस्त सुत्नुहोस्, निद्रालाई पुर्याएर सुत्नुहोस्। यानि कि दिनभरि सुतिरहनुहोस् भन्न खोजेको होइन, तर कम्तीमा बेलुका 8-9 बजे सुतिसक्नुहोस्, बिहान भने 4-5 बजे उठ्नुहोस्, यो कुरा हो। अब अर्को भने सकिन्छ भने तपाईँको शरीरले भ्याउँछ, तपाईँलाई गाह्रो हुँदैन भने कम्तीमा चिसो पानीले नुहाइदिनुहोस्। हुन त बिरामी हुनुहुन्छ, गाह्रो हुन्छ भने चिसो पानीले नुहाउन सकिएन, तातो पानीको आवश्यकता पर्ने हुन्छ, तर चिसो पानीले नुहाउँदाखेरि तपाईँलाई फ्रेस बनाउँछ, चिसो पानीले नुहाउने काम गर्नुहोस्। र अर्को कुरा, तपाईँले सेवन गर्दाखेरि बिहानै, दिउँसो अथवा बेलुका सकिन्छ भने भिटामिन सीको प्रयोग गर्नुहोस् अलिकति बढी भोजनमा, जस्तै कागतीहरू पानी, कागती पानी, मनतातो पानीहरू खानुहोस्, त्यसले तपाईँलाई अलिकति बढी फाइदा पुर्याउँदछ। त्यसमा पनि तपाईँले ज्वानोहरू, अदुवा, बेसार, तेजपत्ता, ल्वाङ, दालचिनी यस्ता जति पनि जडीबुटीहरू छन् त्यस्ता जडीबुटीहरू राखेर तपाईँले त्यसको पानी सेवन गर्नुहोस्, त्यसले तपाईँलाई धेरै फाइदा पुर्याउँछ। अब अर्को, तपाईँ बिहानको कलिलो घाममा बस्नुहोस्। अहिले धेरै कोरोना भाइरसको हटस्पट किन धेरै सहर बजारमा बढी बढेको छ, गाउँघरमा अलिकति कम छ तुलनात्मक रूपमा भन्नु होला भने मान्छे प्रकृतिसँग खेल्नै छाड्यो। भिटामिन डीको कारणले हाम्रो शरीरलाई अझ बढी मजबुत बनाउँछ, तर हामी कोठाको कोठै, घरको घरभित्रै बस्दाखेरि हामीलाई भिटामिन डीको अभाव हुन्छ। यसकारण भिटामिन डीको प्रयोग गर्नुहोस्। त्यही पद्धतिलाई लिएर त पूर्वीय दर्शनले बिहान उठेर सूर्यलाई अर्घ दिने, योग व्यायामहरू गर्ने पद्धति बनाएको पनि आखिरी। यसकारण सूर्यको घाम र प्रकाशलाई पनि तपाईँको शरीरमा पर्न दिनुहोस्, कम्तीमा 15-20 मिनट जति। अर्को छ, बिहान योगा अथवा ध्यान गर्नुहोस्। त्यसैले अब यहाँ यस्तो महत्त्वपूर्ण कुरा तपाईँलाई म बताउँदैछु। अहिले धेरै कोरोना भाइरसको प्रभावले व्यक्तिको फोक्सो ड्यामेज भएको छ, व्यक्तिलाई ज्वरो आउँछ, निमोनिया हुन्छ, त्यस्तै फोक्सोमा एट्याक गरिरहेको छ। अब तपाईँलाई प्रश्न रूपमा मेडिकल दृष्टिकोणबाट पनि हामी हेरौँ, हाम्रो फोक्सोले अहिले बिरामी भएको व्यक्तिको फोक्सोले कम्तीमा 500 मिलिलिटर पनि अक्सिजन तान्न सकेको छैन, किनभने फोक्सो त अक्सिजन तानेर फाल्नेमा काम गर्छ। अब अक्सिजन तान्ने फ्याल्ने महत्त्वपूर्ण फोक्सोलाई बिगार्ने काम हामीले गरिरहेका छौँ, किनभने हामी बस्दाखेरि कुक्रुक्क परेर बस्छौँ। जब हामी कुक्रुक्क परेर ढाड सिधा नभइकन बस्छौँ, ढाड सिधा नहुँदाखेरि फोक्सो फैलिन पाउँदैन, फोक्सो खुम्चिन्छ अनि फोक्सोलाई हामीले बिगारेका हुन्छौँ। फोक्सो जसको चाँडै बिग्रिन्छ त्यो व्यक्तिको चाँडै डेथ भएको हामीले डेटाहरू पनि प्राप्त गर्न सकेका छौँ। त्यसकारण तपाईँको फोक्सो बचाउने हो भने ब्रिदिङ अलि लामो लामो श्वास तान्ने फेर्ने, जसलाई अब योगाहरूको भाषामा त प्राणायाम अनेक प्रकारबाट भस्त्रिकाहरूको विधि छुट्टै छुट्टै फरक विधि पनि छ। यानि कि तपाईँले जे होस् फोक्सोलाई बलियो बनाउनको लागि सिधा बस्नुहोस्, सकिन्छ भने योगा गर्नुहोस्, मन्त्र चान्टिङहरू गर्नुहोस् अथवा सुन्नुहोस्। अर्को कुरा, तपाईँले अरू जुनसुकै भगवान मन पर्न सक्छ तपाईँलाई, तर कस्मिक इनर्जी यानि कि ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्ने ओमको उच्चारण गर्नुहोस् अलिकति ठुलो स्वरमा। त्यसले तपाईँले शरीरका भित्री र बाहिरी अङ्गलाई एक्टिभ गर्दछ। ओमको उच्चारणले तपाईँलाई धेरै कुरा फाइदा गर्छ। अनि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो हातलाई रगड्नुहोस्। यसो गर्दाखेरि तपाईँलाई फिङ्गर थेरापीको काम गर्छ। हात रगड्नु हुनाले शरीरका विभिन्न अङ्ग प्रत्यङ्ग भएका कुराहरू हाम्रो हातमा मिडल पोइन्ट हुन्छन्, त्यसले तपाईँलाई अझ शरीरलाई तन्दुरुस्त बनाउन सहयोग गर्छ। अर्को, भोजन गर्दाखेरि तपाईँले भोजनमा भिटामिन, मिनरलहरू र प्रोटिनको मात्रा अलिकति बढाउने खालको भोजनहरू खानुहोस्। गेडागुडीहरू अनि दालहरू भए यस्ता अलिकति फलफुलहरू, सागसब्जीहरू त्यस्तो कुरालाई अलिकति बढावा दिनुहोस् अनि झोल सब्जीहरू अलिकति बढी खानुहोस् यो बेलामा। र त्यसपछि खानेकुरामा हामी अलिकति नरम चिल्लो खालको पदार्थ बढी खान मन पराउँछौँ, तर शरीरलाई फाइदा गर्ने भनेको खोस्टाहरू जस्तो भयो, खस्राहरू भए, त्यस्ता कुराले हाम्रो शरीरलाई बढी फाइदा पुर्याउँछ। बिरामी भएको बेलामा खान सकिँदैन आफ्नो ठाउँमा छ, तर स्वस्थ भएको बेलामा यानि कि कोरोना भाइरसबाट बच्न हामी यो उपाय भने पक्कै गर्नुपर्छ। अर्को, ड्राई नट्सहरू पनि तपाईँले खान सक्नुहुन्छ, दुधहरू उमारेका बिउजहरू पनि खान सक्नुहुन्छ। र अर्को दर्शकवृन्द, अर्को महत्त्वपूर्ण कुरा के भनेको तपाईँमा सकारात्मक सोचको विकास हुनुपर्छ। जति हामीमा नकारात्मक सोचको विकास हुँदै जान्छ नि, त्यो रोगले भन्दा बढी हामीलाई बढी त्यो सोचले आक्रमण गर्छ। मान्छे रोग लागेर जति कमजोर हुन्छ नि, मान्छे नकारात्मक सोचेर त्यति मान्छे कमजोर हुन्छ। त्यसकारण सकारात्मक सोच गर्नुहोस्। सोच नकारात्मक भयो भने रोग लागे पनि कहिले हामी बिसौन सक्दैनौँ। यसकारण सकारात्मक सोचहरू गर्नुहोस्, सकारात्मक सोच्नुहोस्। त्यसपछि अनि सकभर मनलाई प्रफुल्ल पार्न खोज्नुहोस्, भजनबाट, कीर्तनबाट, इष्टमित्रका कुराकानीबाट, जेबाट भए पनि मनलाई प्रफुल्ल पार्ने प्रयास गर्नुहोस्। जब मन प्रफुल्ल हुन्छ अनि तपाईँलाई रोगसँग लड्ने क्षमता त्यति वृद्धि हुँदै हुँदै जान्छ। यसको लागि कथा, प्रवचन, उपन्यासहरू यस्ता तपाईँलाई मनलाई प्रफुल्ल पार्ने वस्तुहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँको मनलाई, तपाईँको शरीरलाई केही न केही काम भने गर्नुहोस्। जब हामी बिजी हुँदैनौँ, काम गर्दैनौँ, अनि मनमा अनेक प्रकारका तरङ्ग निस्किन थाल्छन्। त्यसकारण केही न केही आफ्नो मनलाई आफूलाई बिजी पार्नुहोस्, केही न केही काम गर्नुहोस्। अनि दिउँसो धेरै नसुत्नुहोस् र मोबाइल पनि धेरै नचलाउनुहोस्, किनभने सामाजिक सञ्जालमा आउने मरे, यस्तो भयो उस्तो भयो भन्ने त्यो समाचारले गर्दा तपाईँको मन त्यसरी दुखित हुन्छ। यसकारण सकभर त्यस्ता साइटहरू नचलाउनुहोस्। आफू बिरामी हुँदा अथवा आफ्नो मनले थाम्न सक्दैन भने, अझ तपाईँ प्रेसरको बिरामी, हार्टको बिरामी हुनुहुन्छ भने तपाईँलाई एकदम त्यसले एट्याक गर्न सक्छ। यसकारण त्यस्ता समाचारहरू सकभर कम सुन्नुहोस्, सुने पनि वास्ता नगर्नुहोस्। र अर्को कुरा, प्रकृतिसँग केही न केही बिहान बेलुका 10-15 मिनट भए पनि यसो माथि घरमाथि जाने ओर्ने, आफ्नै घरबाट थोरै अर्को बाहिर पनि निस्किने अथवा आफ्नै छतमा जाने, केही न केही प्रकृतिसँग खेल्नुहोस्। हेर्नुहोस्, गाउँका व्यक्तिहरू ढुङ्गा माटो गाई बस्तुसँग खेल्ने व्यक्तिहरू कति बढी तन्दुरुस्त भएका हामीले देख्न सक्छौँ। यसकारण प्रकृतिसँग जो व्यक्ति रमाउन सक्दैन त्यो व्यक्ति साह्रै दुःखी हुन्छ। प्रकृतिसँग केही न केही समय रमाउनुहोस्। अनि प्रकृतिसँग रमाउनुको साथ त्यसको साथमा अझ शङ्ख, घण्ट, यस्तो दुबो कुशहरूलाई, पिपल गाईहरूलाई स्पर्श गर्नुहोस्, उनको नजिक जाने प्रयास गर्नुहोस्। दर्शकवृन्द, शङ्ख, घण्ट, कुश, गाईहरू यस्तो अनि प्रकृतिसँग खेल्ने कुरा, जति प्रकृतिबाट हामीलाई औषधि स्वरूपबाट प्राप्त हुने कुरामा हामी अलिकति बढी ध्यान दिन सक्यौँ भने कोरोना भाइरस लागे पनि हामी त्यसलाई जित्न सक्छौँ। यसकारण हामीले यो कुरामा विचार पुर्याउनुपर्छ। यो अर्थ यतिले मात्र हुन्छ भन्न खोजेको कुरा त होइन, तर हामीले यस्तो प्रकारको जीवनशैलीलाई विकास गर्यो भने यस्ता कोरोना लगायत अरू जुनसुकै भाइरस आओस् तपाईँले जित्न सक्नुहुन्छ है। अब औषधि पनि गर्नैपर्छ, डक्टरकोमा पनि जानैपर्छ, आफ्नो काम त गर्नै परिहाल्छ। तर त्यसको साथमा तपाईँहरूले हाम्रो जीवन हामीले प्रकृतिसँग खेल्ने बनायो भने पक्कै पनि यस्ता भाइरसले हामीलाई आक्रमण गर्न सक्ने छैनन्। शुभकामना व्यक्त गर्छु यहाँहरूमाझ, तपाईँहरूको इष्टमित्र परिवारमा कोही पनि सङ्क्रमित नहुन्, सङ्क्रमित हुनुभएको छ भने चाँडै निको होस् र जो व्यक्तिले नचाहँदा नचाहँदै पनि पापी कोरोनाले गर्दा दिवंगत हुनुभएको छ उहाँहरूप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्दै अर्को श्रृङ्खलासम्मका लागि बिदा माग्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। हस्त नमस्कार।